नमस्ते सेवारो जति पनि मेरो युट्युबमा रहनुहुने साथीहरूमा। अनि आज चाहिँ मैले स्पेसल यहाँ देखिसक्नुभएको छ होला यो के हो भनेर। अघि मैले भिडियो बनाएको थिएँ, सेप नै पो भएन रहेछ। अनि अहिले चाहिँ तपाईँहरूलाई मैले यो पकाउँदै गरेको, पाक्दै गरेको भाँडामा मात्रै देखाउन लागि। अनि यो चाहिँ अब पाकिसक्यो होला सायद। यो चाहिँ यहाँ विदेशमा चाहिँ प्याकेटमा पाइन्छ। नेपालमा चाहिँ अहिले पुरै धानबारीको आली आलीमा है फ्रेस खाँदै हुनुहुन्छ होला तपाईँहरूले त, नेपालमा रहनुहुनेहरूले। हामी विदेशमा रहनेहरूले चाहिँ यस्तै खाने हो प्याकेटको। अनि यहाँ चाहिँ सुपरमा थिएछ। अनि मलाई चाहिँ मेरो बोसको छोरीले ल्याइदिनु भएको। मैले चाहिँ धेरै वर्ष पछाडि मात्रै खाँदैछु है यो। एकदमै खानु मन लागिरहेको थियो, मिठो हुन्छ नि होइन उसिनेर खाँदा। अनि यो चाहिँ अब पाक्न लागेको छ। अनि त्यही भएर मैले तपाईँहरूलाई पनि सेयर गरेको। तपाईँहरू नेपालमा हुनेहरूले त बेसरी खाँदै हुनुहुन्छ होला होइन फ्रेस। अब हामी विदेशमा हुनेहरूलाई त्यस्तै खाने हो। त्यही पनि हामीलाई चाहिँ कति चिज हुन्छ नि विदेशमा हुनेहरूलाई, हर कुराको चिज हुन्छ। नेपालमा भएको खानेकुराहरूको चिज हुन्छ, हरेक कुराको चिज हुन्छ। अनि मैले चाहिँ तपाईँहरूलाई पनि देखाएको, सेयर गरेको। सबैले यसो हेरेर लाइक, कमेन्ट अनि नयाँ हुनेहरूले सब्सक्राइब गरिदिनु होला। अनि अब त पाक्यो, म अब ग्यास बन्द गरेर पानीमा तारेर अनि खान पनि पर्ला नि। अब खाएको पनि भिडियो भर्सक देखाउने छु भन्दै अहिलेलाई राखेँ। सबैजनालाई हेरिदिनु होला, धेरै धेरै धन्यवाद। ल है, अब चाहिँ पाकेर पनि मैले चाहिँ तारेँ होइन, तारेर पनि यहाँ राखेको छु। अब यसलाई चाखी हेर्नु पर्यो कस्तो हुँदो रहेछ। मिठो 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 हुँदो रहेछ, मिठो मिठो मिठो। मिठो हुँदो रहेछ। तपाईँहरूले पनि नेपालमा हुनेहरूलाई त फ्रेस फ्रेस खाने हो, हामी विदेशमा हुनेहरूलाई त यस्तै प्याकेटको खाने हो। तपाईँहरूले पनि खानु होला, मिठो छ। ल तपाईँहरूलाई यति नै मैले देखाउँदै अहिलेलाई बिदा लिएँ। अनि अर्को भिडियोमा फेरि भेटौँला। सबैजनालाई धेरै धेरै माया, मेरो भिडियोलाई नि माया गरिदिनु होला भन्दै बिदा लिएँ। Bye bye.